हजुर नमस्कार, म डाक्टर सोनी श्रेष्ठ। आशा छ हजुरहरू सबै आरामै हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई यो हेल्थ अवेरनेस नेट च्यानलमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी नयाँ विषय लिएर आउने क्रममा आज छोटो कुराकानी चाहिँ घुँडाको दुखाइलाई कसरी म्यानेज गर्ने, कस्तो खानपिनले चाहिँ यसलाई राम्रो गर्छ भन्ने बारेमा गर्न गइरहेकी छु। घुँडाको दुखाइको समस्या एकदमै कमन छ, तर एउटा सानो भ्रम हाम्रो समाजमा के छ त भन्दाखेरि उमेर बढ्दै गएपछि घुँडाको दुखाइ हुनु कमन हो र अर्को चाहिँ घुँडाको दुखाइ भइसकेपछि चाहिँ औषधि खाएर नियन्त्रण गर्नुपर्छ, यसको दुखाइ एकचोटि भइसकेपछि चाहिँ नि यो ठिक हुँदैन भन्ने एउटा चाहिँ नि मिसकन्सेप्सन अथवा भ्रम हामीमा छ। घुँडाको दुखाइ चाहिँ नि हो उमेर बढ्दै गएपछि कमन हुन जान्छ, तर आजभोलि चाहिँ नि कम उमेरकोमा पनि निकै कमन भइसकेको छ, धेरै देखिन थालिसकेको छ। के कारणले घुँडाको दुखाइ हुन्छ त? सबैभन्दा कमन चाहिँ हामी भन्छौँ ओस्टियोआर्थराइटिस। पहिला पहिला हामी के भन्ने गर्छौँ, वेयर एन्ड टियर भनेर भन्ने गर्छौँ। भन्नुको मतलब हाम्रो जीवनशैली सँगसँगै उमेर बढ्दै जाँदा हामीले जति युज गरेको हुन्छ त्यहीसँगै कुनै ड्यामेज भएर चाहिँ नि हाम्रो घुँडाको दुखाइ सुरु हुन्छ भनेर हामी भन्छौँ। तर आजभोलि हाम्रो यो शब्दलाई चाहिँ अलिकति भिन्न रूपले हामी के भन्छौँ भने वेयर एन्ड रिपेयर भनेर भन्छौँ। भन्नुको मतलब हो उमेर सँगसँगै हामी जति प्रयोग गर्छौँ हाम्रो शरीरको तन्तु कोशिकाहरू ड्यामेज त हुन्छ, तर हाम्रो शरीरसँग चाहिँ यदि हामीले स्वास्थ्यमा ध्यान दियौँ भने चाहिँ त्यसलाई रिपेयर गर्ने, त्यसलाई फेरि पुनर्निर्माण गर्ने क्षमता चाहिँ हाम्रो शरीरले राखेको हुन्छ। त्यसैले घुँडा दुख्यो भनेर औषधि मात्रै खाएर यो सधैँ अब खराबै हुँदै जान्छ, झन् बढी नराम्रो हुन्छ भनेर सोचबाट चाहिँ नि अलि टाढा बसेर अथवा अलि बाहिर आएर चाहिँ सोच्न निकै जरुरी छ। कारण के हो त भन्दाखेरि चाहिँ नि सबैभन्दा कमन कारण चाहिँ नि हाम्रो शरीरको तौल निकै बढ्यो भने के हुन जान्छ भने घुँडामा चाहिँ जोड पर्न जान्छ। यसो कारणले चाहिँ घुँडाको दुखाइको समस्या हुन्छ। यदि धावकहरू अथवा एकदमै लामो दौडिने प्रोफेसन छ अथवा धेरै दौडिने, धेरै हिँडडुल गर्नुपर्ने, एकदमै लामो समयसम्म उभिनुपर्ने काम छ भने पनि घुँडाको दुखाइको समस्या हुन्छ। यदि हाम्रो खानपिनको कुरा गर्नु हो भने भिटामिन डी को कमी छ, क्याल्सियमको कमी छ भने पनि घुँडाको दुखाइको समस्या हुन्छ। तर अस्टियोआर्थराइटिस भन्नुपर्दा कमनली चाहिँ एउटा घुँडाबाट सुरु हुन्छ, तर यदि हामीले बेलैमा त्यसलाई बुझेर यदि हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्न लागेनौँ भने चाहिँ के हुन जान्छ भन्दाखेरि चाहिँ त्यो दुखाइलाई कम्पेन्सेट गर्न, त्यो दुखाइलाई ब्यालेन्स गर्न अर्को घुँडामा चाहिँ बढी जोड पर्न जाने हुँदाखेरि जब एउटा घुँडा दुखाइको समस्या आउँछ, अर्को घुँडा दुखाइ पनि अथवा अर्को घुँडामा पनि समस्या आउन थाल्छ। त्यसैले जब एउटा हाम्रो कुनै पनि दुखाइ सुरु हुन्छ, त्यसको चाहिँ दुखाइको कारणलाई बुझेर चाहिँ त्यो कारणलाई उपचार गर्न, म्यानेज गर्न पनि निकै जरुरी हुन जान्छ। र अर्को चाहिँ नि के गर्न सक्छौँ त यसलाई भन्दाखेरि चाहिँ नि साधारणतया एकदमै दुखेको छ सुरु सुरुमा भने हो औषधि खानुपर्छ, तर एक्कासी दुखेको छ, घुँडा सुन्निएको छ, रातो देखिएको छ, ज्वरो आएको छ या आफूलाई असन्चो भएको छ भने कहिलेकाहीँ चाहिँ इन्फेक्सन पनि हुन सक्छ। यस्तो अवस्थामा चाहिँ अर्जेन्टली डक्टरलाई देखाउनु पर्ने हुन जान्छ। लामो समयसम्म घुँडा दुखाइरहेको छ कि यो निको नै हुँदैन भन्नुपर्दा भन्नुको प्रश्नको उत्तर चाहिँ के हुन जान्छ भने यदि हामीले निरन्तर कोसिस गर्यौँ भने चाहिँ यो निको हुन्छ। निको गर्नलाई के गर्नुपर्छ अथवा यसलाई म्यानेज गर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि सर्वप्रथम त हामीले चाहिँ नि हाम्रो खानामा ध्यान दिन निकै जरुरी छ। खानामा चाहिँ यदि वेल ब्यालेन्स डायट खाने र हाम्रो वेटलाई चाहिँ नियन्त्रण गर्ने अथवा वेटलाई तौललाई कम गर्ने खानपिनमा ध्यान दियौँ, यदि तौल घटाउन सक्यौँ भने चाहिँ नि हाम्रो शरीरको प्रेसर एकदमै कम हुने हुँदाखेरि चाहिँ घुँडामा पर्ने जोड निकै कम हुँदाखेरि चाहिँ नि घुँडाको दुखाइ एकदमै कम हुन जान्छ। र अर्को कुरा चाहिँ नि हामीले के मा ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो उमेर सँगसँगै हाम्रो मांसपेशीहरू चाहिँ कमजोर हुन जान्छ, मांसपेशी चाहिँ लस हुन्छ, हामी चाहिँ मसल लस भनेर भन्छौँ, यो हुँदै जान्छ। त्यसैले मांसपेशीलाई रिस्टोर गर्न, मांसपेशीलाई को स्वास्थ्यमा चाहिँ ध्यान दिनलाई के गर्नुपर्छ, एउटा त खाना, स्वस्थ खानामा ध्यान दिनुपर्छ र अर्को चाहिँ नियमित व्यायाम। नियमित व्यायाम भन्न पर्दाखेरि चाहिँ दौडिने, कुद्ने, जिममा जाने भन्ने होइन कि कुनै पनि एक्सर्साइज बडीलाई चाहिँ एक्टिभ राख्ने, मुभ हुने, तर मसल मास चाहिँ नै जुन मांसपेशी लुज हुँदै गइरहेको त्यसलाई पनि हामीले गेन गर्न सक्छौँ। हाम्रो शरीरमा चाहिँ निकै क्षमता रहेको हुन्छ हामीलाई रिपेयर गर्न, हामीलाई स्वस्थ राख्नको लागि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने सानोतिनो तौल आफूले सक्ने अवस्थाको सुरुवात चाहिँ जहिले पनि सानो र सिम्पल तरिकाबाट सुरु गर्ने र त्यसलाई चाहिँ निरन्तरता दिने र पछि शरीरको मांसपेशी बिस्तारै बलियो हुँदै गएपछि चाहिँ त्यो बिस्तारै बिल्डअप गर्नु चाहिँ निकै जरुरी छ। एकैचोटि हतार हतारमा चाहिँ ठुलो परिवर्तन भने गर्न खोज्नु हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन जान्छ जब बिरामीले घुँडा दुख्यो भन्नुहुन्छ अनि एक्सर्साइज गर्नुपर्छ भनेर सोच्नुहुन्छ, दौडिन थाल्नुहुन्छ, उफ्रिन थाल्नुहुन्छ, जसले गर्दा घुँडामा चाहिँ अझ बढी जोड पर्न जाने हुन जान्छ। यसको लागि चाहिँ के गर्नु हो, यदि केही गर्न सक्नु भएन भने पनि चेयरमा बसेर चाहिँ नि रेगुलर खुट्टाको मुभमेन्टहरू गरेर चाहिँ नि हाम्रो थाई को मसल्स यानि त मांसपेशीलाई चाहिँ बलियो बनाउन जरुरी छ। जब थाईको, खुट्टाको, घुँडाको वरिपरिको मांसपेशी बलियो हुन्छ तब चाहिँ यसले घुँडामा जोड परेको त्यो प्रेसरलाई चाहिँ लिने हुँदाखेरि चाहिँ नि घुँडामा चाहिँ नि दुखाइ कम हुन जान्छ। अर्को चाहिँ नि औषधि खानु पर्यो यदि भने चाहिँ नि सिटामोलहरू, जेल, नर्मली लगाउने जेलहरू लगाउन सक्नुहुन्छ। तर सधैँ औषधि नै खाएर यसलाई कन्टिन्यू चाहिँ नि फेरि घुँडाको दुखाइलाई बढ्दै गएको छ भने चाहिँ हो डक्टरलाई देखाउनु जरुरी छ। तर हाम्रो चाहिँ प्राय समाजमा अथवा हामीले चाहिँ के सोच्छ भने चाहिँ दुखाइ कम भएन डक्टरलाई देखाउनै पर्छ, यो औषधि खानै पर्छ, औषधि खाएर भएन भने चाहिँ सुई हाल्नुपर्छ, सर्जरी गर्नुपर्ने भन्ने एउटा धारणा पनि छ। हो, यो सही हो। औषधि खाएर निकै राम्रो भएन, घुँडाको दुखाइ एकदमै बढेको छ, यो कन्टिन्यू प्रोग्रेस भइरहेको छ भने चाहिँ नि कहिलेकाहीँ सर्जरीसम्म पनि गर्नुपर्छ। तर त्यो सर्जरी गर्दा जाँदा पनि के हुन जान्छ भने एकदमै तौल बढी भएको व्यक्तिलाई चाहिँ सर्जरी गर्दा रिस्क हुने हुँदाखेरि चाहिँ प्रायः त हामी के देख्छौँ भने अर्थोपेडिक सर्जनले चाहिँ फेरि के सल्लाह दिनुहुन्छ, तौल घटाएर आउनुहोस् अनि हामी सर्जरी गर्न सक्छौँ। तौल बढी भएको व्यक्तिलाई सर्जरी गर्दा निकै रिस्क हुन्छ भन्न जान्छ। यस्तो गर्दा कहिलेकाहीँ बिरामीहरूमा चाहिँ अलिकति फ्रस्ट्रेसन हुन जान्छ। किन भन्दाखेरि तौलले गर्दा घुँडा दुखाइ भएको छ, सर्जरी गर्न तौल घटाउनु पर्ने भएको छ, फेरि घुँडा दुखाइको कारणले कुनै एक्टिभिटिज भएको छैन। यो चाहिँ एउटा साइकलको रूपमा परिणत हुन जान्छ। त्यसैले हामी एउटा अर्को सोच के छ भन्दाखेरि चाहिँ तौल घटाउनको लागि एक्सर्साइज गर्नै पर्छ भन्ने सोच छ। तर तौल घटाउनको लागि एक्सर्साइज गर्नै पर्ने होइन कि हाम्रो 80% तौल म्यानेज गर्नको लागि चाहिँ हामीले खाने खानामा भर पर्छ। एक्सर्साइज चाहिँ मांसपेशीलाई बलियो बनाउन, हाम्रो हाड जोर्नीलाई बलियो बनाउनको लागि जरुरी छ। खानामा चाहिँ नि यदि चाहियो भने प्रोफेसनल हेल्प लिन सक्नुहुन्छ। तर यदि हामीले चाहिँ नि स्वस्थ खाना जसमा चाहिँ नि प्राय हाई मांसपेशीलाई बलियो बनाउनको लागि चाहिँ प्रोटिन रिच खाना भनेर हामी भन्छौँ, जसमा चाहिँ हाम्रो नर्मल डायटमा हेर्नु पर्दाखेरि दाल, गेडागुडीहरू पर्न आउँछ, अनि अर्को चाहिँ नट्स सिड्सहरू पर्न आउँछ। यस्तो खानामा अलिक बढी ध्यान दिने, भेजिटेबल्सहरूको मात्रा बढाउने र कार्बोहाइड्रेट्सको मात्रा कम, यो चाहिँ एउटा सरल उपाय हो वेटलाई म्यानेज गर्न। तर हामी चाहिँ के हुन्छ, एकदमै हतारमा एक दुई दिन गर्छौँ अनि छोड्छौँ र हामी गिभअप गर्छौँ कि भएन। जब हामी एउटा सानो कुरालाई निरन्तर दिन्छौँ, यसको चाहिँ नि हाम्रो चाहिँ आउटकम चाहिँ हामीले देख्छौँ। तर हामीमा प्रायमा चाहिँ त्यो पेसेन्स हुँदैन र बिचमै हामी गिभअप गर्छौँ। अर्को चाहिँ पर्याप्त मात्रामा पानी पुगेन भन्दाखेरि के हुन्छ भने हाम्रो शरीर धेरै मात्रामा पानी रहेको हुन्छ र त्यसमा पनि हाड जोर्नीको बिचमा चाहिँ पानीले चाहिँ त्यो मेन्टेन गरेको हुन्छ, एकअर्कामा चाहिँ फ्रिक्सन हुन, घर्षण हुन दिएको हुँदैन। यदि पानीको मात्रा कम हुन गएमा चाहिँ नि हाड जोर्नीहरू एक आपसमा घिस्रिने हुँदा, फ्रिक्सन हुँदाखेरि चाहिँ अझ बढी खिने हुन्छ। त्यसैले पानी खानुमा पनि निकै ध्यान दिनुपर्छ। अर्को खानेकुरा, फाइदाजनक खानेकुराहरू भन्दा पर्दा चाहिँ नट्स, सिड्सहरू जसले चाहिँ ओमेगा 3लाई बढाएको हुन्छ, गुड फ्याट, भिटामिन ई शरीरलाई उपलब्ध गराएको हुन्छ, जसको कारणले भिटामिन डी अब्जर्भ हुन शरीरलाई सहयोग पुर्याएको हुन्छ। यस्तो खानेकुराहरूमा ध्यान दिन निकै जरुरी छ। हो, इन्जेक्सन पनि लगाइन्छ, तर इन्जेक्सनले के हुन जान्छ, यसले चाहिँ सर्टेन टाइमसम्म मात्र यसलाई बेटर गर्न सक्छ। तर यो इन्जेक्सन लगाउनुहोस्, औषधि खानुहोस्, यसले मेन मुख्य कारणलाई चाहिँ नि कम्प्लिटली निको पारेको हुँदैन। तर मुख्य कारणलाई निको पार्न चाहिँ नियमित व्यायाम, मांसपेशीलाई चाहिँ बढाउने, मांसपेशीलाई स्ट्रङ बन्ने व्यायामतिर ध्यान दिनुपर्छ। यदि आवश्यक परेमा प्रोफेसनल फिजियोथेरापीको सहयोग लिन सक्नुहुन्छ। खानामा चाहिँ नि हामीले चाहिँ नि good protein diet, high protein, good fat भएको डायट खानुपर्छ र यसलाई चाहिँ हामीले निरन्तरता दिन सक्यौँ भने चाहिँ नि हाम्रो जुन हड्डीहरू खिएको छ त्यो पनि चाहिँ नि हाम्रो शरीरले चाहिँ नि त्यसलाई स्वस्थ राख्न, फेरि पहिलाको जस्तो बनाउन अथवा फेरि हेल्थी बनाउन चाहिँ सहयोग पुर्याएको हुन्छ। अर्को चाहिँ हामी के गर्छौँ त, एक्सरे लिन जरुरी छ भन्ने एउटा सोच छ। हो, एक्सरे गरेर हेर्न सक्छौँ, तर अर्को ध्यान दिन के जरुरी छ भने यदि एकदमै दुखाइ छ भएको व्यक्तिले एक्सरे गर्नुभयो भने त्यो एक्सरे नर्मल पनि आउन सक्छ र यदि कुनै दुखाइ छैन र त्यतिकै कुनै अरू रिजनले एक्सरे गर्नुभएको छ भने त्यस एक्सरेमा चाहिँ हाड जोर्नी निकै खिएको देखिन पनि सक्छ। भन्नुको तात्पर्य एक्सरेले चाहिँ कति सिभियर पेन छ भनेर दर्शाउँदैन, त्यसैले सधैँ एक्सरेको जरुरी परेको हुँदैन। तर यदि आफूलाई एक्सरे गर्नुपर्छ भन्ने लागेको छ भने आफूले एक्सरे गर्नु जानुभन्दा पनि पहिले हेल्थ प्रोफेसनलको चाहिँ एडभाइस लिन निकै जरुरी छ। हात खुट्टाको अथवा हाम्रो घुँडाको दुखाइ जुन चाहिँ हामी कमनली भन्छौँ त्यसै नै ठिक हुन सक्छ, तर यसको लागि फेरि पनि निरन्तर प्रयास गर्नुपर्छ। आवश्यक परेमा हो औषधि खानुपर्छ, तर हामीले ध्यान केमा दिनुपर्छ त भन्दा कसरी हामीले मांसपेशी, हाम्रो हड्डीलाई बलियो बनाउने, कसरी तौल घटाउने, कसरी स्वस्थ हुने, त्यसमा ध्यान दिनु भने निकै जरुरी छ। सधैँ प्रयत्न के गरौँ, सानो नै कोसिस भए पनि कसरी हुन्छ आफूलाई स्वस्थ राखौँ। आफू स्वस्थ भन्नु आफ्नो परिवार स्वस्थ हुनु, आफ्नो परिवार स्वस्थ भन्नु हाम्रो समाज अनि देश स्वस्थ हुनु हो। सधैँ के औषधि खाने, अपरेसन गर्ने भन्नुतिर लाग्नुभन्दा पनि कसरी हामीले जीवनशैलीलाई बदलेर चाहिँ पूर्ण रूपले स्वस्थ हुनु, त्यसमा ध्यान दिन भने सधैँ कोसिस गर्नै पर्छ। यदि हजुरहरूलाई यो भिडियो उपयोगी लागेमा सक्दो सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। म आउने अरू हप्ताहरूमा फेरि नयाँ नयाँ स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार, शुभ दिन।